कुटिएको थियो, एकदम मर्ने अवस्थामै पुर्याएको थियो होइन। उसलाई बचाउनतिर हामी लाग्यौँ। त्यो हिसाबले अलिकति हाम्रो लेट भयो हामी पत्रकार मित्रहरूसँग यो सेयर गर्नमा। भएको घटना चाहिँ 14 गते राति बच्चालाई घरबाटै उठाइएको छ।
नाम ठेगाना सबै भन्नु न।
हजुर,
नाम ठेगाना सबै भन्नु मान्छे।
सागर थापा कुटपिट हुने बच्चाको नाम, बच्चा नै हो, नाबालक नै हो, सन्दीप थापा उसको नाम छ स्कुलमा चाहिँ, उसलाई सागर थापा भनेर हामीले वर्ष 17-18कै छन्, नाबालक नै छ, ऊ नागरिकता सहायता बनाएको छैन, नाबालक नै छन्।
कति वर्ष हेर्नु? 18 पुरा भएको छ।
उसलाई पुरानो रिसिपी थियो होला कि होइन, उनीहरूको पर्सनल थियो होला बच्चाहरूको पनि, अनि अभिभावकहरूसँग पनि थोडा इगो देखिन्छ।
ए।
बिचमा काठ तस्करीदेखि लिएर तिनीहरूको अब राजनीतिक कुरा पनि अलि मतभेद छुट्टै सङ्गठनका भएको हुनाले पनि होला कि होला, त्यो पनि हामीलाई त्यो आशंका पनि छ। त्यो राति बच्चालाई साँझ 7 बजेतिर घरकै सिंहपाल टोल भन्ने छ, वडा नम्बर 2 बेलडाँडी गाउँपालिका, सिंहपाल टोलनिर बस्ने मेरो भान्जा वर्ष 17-18 लाग्यो, उसलाई त्यहाँबाट मोटरसाइकलमा उठाइएको छ उसकै मम्मीको अगाडि। र घुम्न जाउँ साथी, भोलि त काठमाडौँ जाने होस्, यसो घुमेर आउँ, साथीभाइसँग भेटघाट हुन्छ भन्ने हिसाबले त्यहाँबाट लगियो। लगेपछि त्यहाँबाट बिचमा एउटा मुकुन्द जोशी भन्नेको नाम आएछ। अब घाइते आफैले भनेको छ, त्यो एभिडेन्सहरू त्यो भिडियो म हजुरलाई प्रोभाइड गर्ला। उसको अनुसार त्यो मुकुन्द जोशी भन्नेले बाइकमा हालेर त्यो आफ्नो टोलमा लगेर गएको छ। आफ्नो टोलमा लगेर त्यहाँ अनि प्लानिङका साथ
मुकुन्द जोशी कति वडाको? त्यही 2 नम्बरकै हो।
2 नम्बरकै हो, घरको डिस्टेन्स लगभग तपाईँको 1.5 किलोमिटर जति होला होइन, 1.5 किलोमिटरको डिस्टेन्समा छ।
ए, मुकुन्द जोशीको घर र हाम्रो सञ्जयको 1.5 किलोमिटर।
हजुर, 1.5 किलोमिटरको दुरीमा छ। त्यहाँ लगिसके पछाडि एउटा भाटजीको पसल छ, त्यो पसलमा तिनीहरूको भेट भएछ र अनि त्यहाँबाट ल उता जाउँ, हाम्रै घरको नजिक जाउँ भन्दा अब भान्जाले भनेअनुसार उनलाई डाउट लागेछ र म ल जान्न, म यहीँबाट घर फर्किन्छु भन्दा त्यहाँबाट दुईजनाले तानेर आफ्नो घरको अगाडिको त्यो रोडमा लगेर त्यहाँबाट अनि 8-10 जनाले हतियारधारीहरूले होइन, हातमा उसको भनाइअनुसार हातमा खुकुरी थियो, खुकुरीको घाउ पनि छ, 5वटा घाउ छ, गहिरो घाउ टाउकोमा, त्यो फोटोहरू प्रोभाइड गर्ला म हजुरलाई।
ए, अरू के के थियो? खुकुरी मात्र थियो, अरू केही?
खुकुरी, च्याइन, रड अनि त्यो पेचकस, इभन पेचकसले पनि त्यो मसलहरूमा घोचेको छ, मसलहरूमा, खुट्टाको मसलहरूमा पेचकस पनि छिराएको जस्तो देखिन्छ।
ए,
अनि बच्चा कुटपिट भइसकेपछि अब त्यो पछाडि एक दुईजना उसको साथी पनि गएको थियो होला पछाडि, उनीहरू चाहिँ भागे त्यो घटना देखेर। भागिसके पछाडि उसलाई मात्र छोपेर त्यहाँको 8-10 जनाको समूह, त्यो एडल्टहरूले 28, 28, 30 वर्षको समूहको पनि छ त्यो केटाहरू, तिनीहरूले निर्घात कुटपिट गरे।
हजुर।
अझ भएन हात बाँधी बन्धक बनाइयो, बन्धक बनाएर पनि कुटियो, बच्चा बेहोस हुँदा पनि फेरि पानी हालेर होसमा ल्याएर पनि कुटियो।
ए,
अनि पुलिस प्रशासनमा खबर हुँदा प्रशासन त्यहाँ पुलिसहरू पुगेको बेलामा पनि त्यो बच्चा चाहिँ बन्धक अवस्थामै थियो। इभन पुलिसले मलाई भनेको छ, त्यो प्रोभाइड गरौँला, त्यो पनि पछि दिउँला। पुलिसले खुदले भनेको छ कि यो बच्चाको हात बाँधिएको थियो, बन्धक अवस्थामा थियो, हामीले खोलेर ल्याएको, अचेत अवस्थामा थियो, खुनले पुरै लतपत थियो, घाउ चोटपटकहरू जताततै थियो, यो छिजा छिजा बनाएको छ, टाउको पनि धेरै ठाउँमा 5वटा घाउ गहिरो छ र बाँकी चाहिँ सानसानो घाउहरू छ।
ए,
त्यो अवस्थामा पुलिस पुगिसके पछाडि उसले पुलिसले आफैले बोकेर अचेत अवस्थामा लास जस्तै बोकेर ल्याएर स्वास्थ्य चौकीमा राखिदियो।
त्यो प्रहरीको नाम के रहेछ? के थाहा छ हजुरलाई?
प्रहरीको नाम प्रोभाइड गर्नु,
ल्याउने प्रहरी।
इलाका प्रहरी हो,
कुन प्रहरी?
त्यहाँ जाने त्यो खटाएको व्यक्तिको।
इलाका प्रहरीको टोलीको
यसो गर्दा उहाँको सिद्धिनु।
ल ठिक छ, पछि उसले होला।
त्यस पछाडि इलाका प्रहरीबाट खट्याइएको टोलीले स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी बेलडाँडीमा ल्याइसके पछाडि त्यहाँबाट अनि तुरुन्त रिफर भयो। त्यो घाउ चोटपटक देखेपछि त्यहाँको स्टाफ होइन हेल्थ मेम्बरहरूले चाहिँ यो यहाँ सकिँदैन, तपाईँ तुरुन्त लैजानुहोस्, बच्चाको ज्यानको खतरा छ भनेर रिफर गर्यो।
ए,
रिफर गर्दा
हामी ममता
अनि धनगढी रिफर भयो। हाम्रो माया मेट्रो हस्पिटलमा एडमिट गरायौँ राति नै, राति 1 बजे,
दोस्रो दिन होइन,
1-2 बजे। हजुर, 14 गतेको 15 गतेको बिहान भनौँ, अब 12 बजेपछि त अर्को दिन लाग्यो नि त होइन।
त्यसै 14 गते राति। 14 गतेको राति नै 1 बजे भनौँ।
त्यहाँ अब हामी बच्चालाई बचाउनुतिर लाग्यौँ। हामी, म पनि, म लगायत अब म मामा, उसको आफ्नै मामा लगायत हामी उसको अङ्कल, उहाँहरू सबैजना अब घरकोमा हामीहरू नै थियौँ। अनि कुद्यौँ, बचाउनुतिर लाग्यौँ। अर्को पक्षबाट चाहिँ एउटा झुट्टा मुद्दा दर्ता भएछ त्यसै राति नै। अब हामी मान्छे बचाउनतिर लाग्यौँ, उहाँहरू चाहिँ अब आफ्नो सेटिङतिर लाग्नुभयो होइन, कसरी बस्ने अब, ला हामी त गल्ती गऱ्यौँ, वास्तव भयो होला नि, अब हामी फस्छौँ होला। अनि उनीहरू सेटिङतिर लागे। अब के के सेटिङ गरे, अब इभन त्यही राति नै उनीहरूको ठाडो एउटा निवेदन गएको छ, दर्ता भएको छ त्यही इलाका प्रहरी कार्यालय बेलडाँडीमा। त्यो निवेदनमा लेखिएको छ, सामान्य झैझगडा भयो र सागर थापालाई अलि धेरै चोट लागेको हुँदा उसलाई रिफर गरियो धनगढीतिर, र अर्को प्रज्वल कार्की भन्नेलाई चाहिँ सामान्य उपचारपछि निको भएर घर फर्काइयो भन्ने छ।
यताबाट
त्यसपछि अर्को दिन
तिनजनाको मात्रै।
15 गतेको बिहान मैले निवेदन लिएर जाँदा, 15 गते शुक्रबारको दिन थियो, म निवेदन लिएर जाँदा इलाका प्रहरी कार्यालयमा हाकिम सर हुनुहुन्थेन, इन्सपेक्टर रविन्द्र कठायतजी अनुपस्थितिमा हुनुहुन्थ्यो। सोद्धा कहाँ जानुभएको थियो भन्दा, कहाँ जानुभएको छ भन्दा धनगढीतिर जानुभएको छ भन्नुभयो। ल यो निवेदन दर्ता गरिदिनु पर्यो, यस्तो यस्तो भएको छ घटना भन्दा हाकिम नहुन्जेलसम्म तपाईँको निवेदन दर्ता हुँदैन भन्ने कुरा गर्नुभयो होइन। त्यो चाहिँ प्रोसिजर मलाई पनि थाहा छैन, अब हाकिम नहुँदा दर्ता नहुने नै हो कि हाकिम 5-6 दिनमासम्म नै अनुपस्थिति हुँदा हाम्रो मुद्दा नसुनिने सुनाइ नहुने हो कि त्यो ठाउँमा के हो, त्यो मलाई पनि अलि जानकारी भएन होइन। त्यस पछाडि अर्को दिन शनिबारको दिन हाकिम सर आउनुभयो अनि म लगायत हामीहरू त्यही निवेदन लिएर जाँदा हाकिम सरले हामीलाई ठाडो एउटा जवाब दिनुभयो, यो यस्तो मुद्दा यहाँ दर्ता हुँदैन, तपाईँले झुटा मुद्दा ल्याउनु भएको छ, त्यो ज्यान मार्ने उद्योगको यो परिभाषाभित्र पर्दैन, तपाईँ यो सामान्य सार्वजनिक मुद्दा हो, दुइटै पक्षलाई बोलाउँछु, दुइटै पक्षलाई कारवाही गर्छु, यो मिलोपत्रमा जानुहोस्, यस्तो हुँदैन भन्ने कुरा गर्नुभयो। अब किन हुँदैन त? अब घटनाले त अब ज्यान मार्ने उद्योग नै देखाएको छ, खुकुरी प्रहार भएको छ टाउकोमा, बच्चा मर्ने स्थितिमा छ, अब मार्ने उद्देश्यले नै हानेको देखिन्छ होइन, सामान्य घाइते भए त हामी पनि त्यस्तो गर्थेन होला होइन। अब उहाँको भनाइअनुसार यो मुद्दा तपाईँको यो ठाउँमा दर्ता हुँदैन, तपाईँ जिल्ला जानुहोस्, डाइरेक्ट अदालत जानुहोस्, मेरो भन्नु केही छैन, तर यो यहाँ चाहिँ यो मुद्दा दर्ता हुँदैन, दुइटैलाई सार्वजनिक केस लगाउँछु र दुइटै पक्षलाई म प्रतिवादी बनाएर अभद्र व्यवहारको मुद्दा चलाउँछु भन्नुभएको छ है त्यो रेकर्ड छ मसँग।
अब व्यवहारको अनि दोस्रो कुरो मुद्दा चलाए पनि तपाईँहरू हार्नुहुन्छ पहिले नै, हामीले मुद्दा दिनुभयो भने पहिले पनि तपाईँ यो मुद्दा तपाईँको जित्नु हुँदैन, तपाईँ हार्नुहुन्छ।
तपाईँको यो मुद्दा सक्सेसै हुँदैन, तपाईँ किन यो नगर्नुहोस् भन्ने कुरा गर्नुभयो।
उसले केसलाई त्यो
इन्सपेक्टरले त्यस्तो भन्यो।
त्यो रेकर्ड छ मसँग।
एभिडेन्सै छ हामीसँग।
अनि त्यति भइसके पछाडि अब हामीले
यो मिसिन नै पुरै गलत निकालेको छ, 0 पोइन्टमा मात्रै
स्थानीय न्यायालयमा हामीले न्याय नपाएपछि अन्त हामीले जिल्ला केन्द्रसम्म जानुभन्दा पनि यहाँ हाम्रो के कारणले हाम्रो निवेदन दर्ता भएन, ल लेखेर दिनुहोस् तपाईँ, ल त्यसपछि हामी माथिल्लो निकायमा जान्छौँ। मैले भने लेखेर दिन मिल्दैन, तपाईँको मुद्दा यहाँ दर्ता हुँदैन। अब यसबाट हामीलाई शङ्का लागेको भनेको त्यहाँ सेटिङ भइसकेको रहेछ, हामी बच्चा बचाउनुतिर लाग्यौँ होइन, त्यहाँ व्यापक सेटिङ भयो। त्यस पछाडि अब यही कुरा मैले समाजमा राख्दा यस्तो यस्तो भयो, हाम्रो निवेदनलाई ठाडै अस्वीकार गरे दर्ता गर्न भन्दा समाजका मान्छेहरूले ल ठिक छ हामी पनि मिलेर जाउँ, फेरि एकचोटि निवेदन चढाउँ, हामी रिक्वेस्ट गरौँ भन्ने हिसाबले हामी टोलको मान्छे सबैजना फेरि हामी त्यहाँ जाँदा विवाद पनि भयो अलिकति। किन भएन त भन्दा कुनै लजिक नै थिएन कि सरसँग, जस्ट हुँदैन जस्तो एन्सर दिँदै हुनुहुन्थ्यो होइन।
फिल्मी स्टाइलले एउटा के भन्छ त्यहाँको डाइरेक्टर जस्तो हिसाबले कुरा गरेर
तपाईँको कोही यो तपाईँको ज्यान मार्ने उद्योगको परिभाषाभित्र पर्दैन। जब मान्छे ज्यान मार्न लाग्छ भनेपछि उसलाई कुनै न कुनै चिजले त्यहाँ बचाउनु पर्छ, अनि मात्र त्यो ज्यान मार्ने उद्योग हुन्छ भन्ने उहाँको परिभाषा थियो। साउथ इन्डियाको यो मुभीको स्टाइल जस्तै लाग्यो, यताबाट ड्याङ्ग हान्ने अनि आएर हिरोले छेकिदिने त्यस्तो रियालिटीमा हुँदैन होइन, त्यो घटनाले देखाउँछ। त्यति भने पछाडि अब हामी त्यहाँको हाम्रो जनप्रतिनिधिसहित हामी त्यहाँ उपस्थित हुँदा यो घटनाको सत्य तथ्य तपाईँ छानबिन गरिदिनुहोस् र यो हाम्रो निवेदनलाई दर्ता गरिदिनुहोस् भन्दा रिक्वेस्ट गर्दा गर्दा 3 दिन पछाडि हाम्रो निवेदन सामान्यतया त्यहाँ दर्ता भयो।
उसले अपराधीहरूलाई त उसले 14 गते साँझ नै उसले समात्नुपर्ने, 14 गते साँझ उसले नसमातेर
दिनेश दाइले, ए गिर्जा सर, दिनेश दाइले पुरै भन्दै हुनुहुन्छ, त्यसपछि तपाईँ
त्यतिन्जेल अब अपराधीहरू खुला नै थिए होइन, खुला नै थिए, कसैलाई केही कारवाही भएको थिएन, समातिएको थिएन। उल्टै भान्जालाई दोषी बनाइएको थियो। त्यहाँ खुकुरी लिएर फलानु फलानु मान्छे खुकुरी गएर उसको घरमा छिर्दा अनि त्यहाँको टोलको मान्छेहरूले कुटपिट गरे भन्ने झगडा भयो भन्ने सामान्य टाइपको उनीहरूले त्यो त्यहाँ निवेदन दर्ता पहिले अलरेडी गरिसक्नु भएको रहेछ होइन। अनि तेस्रो दिन हाम्रो निवेदन दर्ता भइसके पछाडि त्यसकै अर्को दिन फेरि उहाँहरूको पनि ज्यान मार्ने उद्योगको निवेदन दर्ता भयो,
त्यो गर्न लगायो।
इजिली भयो। अब हामीले त्यत्रो 3 दिनसम्म रोई कराई गरेर रिक्वेस्ट गर्दा भएन हाम्रो काम, उहाँको चाहिँ एक फोन कलमै त्यो दर्ता भयो। ज्यान मार्ने उद्योग सागर थापा, सन्दीप थापा, सागर थापा घाइतेलाई प्रतिवादी बनाएर ऊ ज्यान मार्न आएको भनेर ज्यान मार्ने उद्योगमा उनीहरूको मुद्दा पनि दर्ता भयो।
पहिलो दिन पहिलो दिन।
अब
तपाईँहरूको मुद्दा दर्ता भइसकेपछि।
भइसके पछाडि तुरुन्तै उनीहरूको पनि दर्ता भयो। अब यसले गर्दा हाम्रो केसलाई अलिकति डाउन गर्न खोजिएको हामीलाई आभास भइरहेछ, शङ्का भइरहेछ। त्यस पछाडि पनि अब घटनाको मुचुल्का हेर्दा पुलिस प्रशासनको जे सत्य तथ्य छ त्यो छैन। पुलिस प्रशासनले आफैले बच्चालाई लास अवस्थामा, रक्ताम्य भएको अवस्थामा लिएर आएको छ, त्यो उहाँहरूको मुचुल्कामा त्यो कुरा छैन। सामान्य झगडा, सामान्य चोटपटक लागेको थियो, हामीले स्वास्थ्य केन्द्रमा लिएर गयौँ, सामान्य थियो भन्ने टाइपको डकुमेन्ट्सहरू उहाँहरूले बनाउनु भएको छ। र पछि गएर उहाँहरूले अब हाम्रो कुरै नसुनिदिने, तपाईँहरूले झुट्टा मुद्दा गर्दै हुनुहुन्छ, समाजमै मिलौँ, यहीँ यतै मिलाउनु पर्छ। अब मिल्ने त हो नि, समाजमा बसेका छौँ होइन, पडोसी हो, मिल्ने हो, तर अपराधीलाई बढावा दिएको जस्तो हामीलाई आभास भइरहेछ। अपराधीले भोलिको दिन अर्को घटना पनि घटाउँछ यसरी नै। अब सामान्य यो मिल्ने टाइपको हाम्रो हिसाबमा यो घटना छैन। अपराधीलाई जतिसम्मको उसले अपराध गरेको छ त्यो हदसम्मको उसले सजाय पाउनुपर्छ भन्ने हाम्रो माग हो। छानबिन निष्पक्ष होस्, यसमा न्यायालयको बायसनेस नदेखियोस्, एकदम होइन खुल्ला छानबिन होस्, निष्पक्ष छानबिन होस् भन्ने हाम्रो माग हो।
कहिले 2077
यतिसम्म भएको छ अहिलेसम्म।
4/26को यो
यिन सन्दीपलाई पिट्नेहरूको नाम भन्दैन, को को हुन्,
म हरिकृष्ण थापा सर। त्यो दिनको घटना 14 गते रातिको घटना हो। 14 गते रातिको घटना तपाईँको राति यस्तै 10-11 बजीतिर तिनीहरू हामीलाई चाहिँ 12-1 बजे जानकारी भयो। अनि जानकारी भइसकेपछि हामीले जान पाएनौँ।
बच्चा चाहिँ 7 बजी हरायो भन्नुभयो।
ऊ चाहिँ 7 बजी नै हराएको हो। तर खास अब के हो इगो हो भन्दाखेरि उनीहरूको हामीले अलिकति मनसाय बुझ्दाखेरि त्यतिसम्म कुटपिट त नगर्नुपर्ने, यदि त्यस्तो हो भने पनि उहाँहरूले एउटा प्रशासनलाई बुझायो भए पनि ठिक थियो, हामी त्यसलाई पनि सहज स्वीकार्थ्यौँ। तर त्यो पनि नरहेछ र एउटा इगो भन्ने कुरा चाहिँ के रहेछ भने चाहिँ उहाँको मुकुन्द जोशीको भाइ चाहिँ रहेछ होइन। अब हिजो चाहिँ अलिकति मुकुन्द जोशीको भन्ने हामीलाई थाहा भएन, उसको भाइ रहेछ। अनि त्यो इगो यो तपाईँको आरसीओको हाम्रो निकुञ्जको मुद्दा लगाएर चाहिँ 2077 4 महिना 26 गते होइन। अब
कसलाई मुद्दा लागेको कसलाई?
पारस मुकुन्द जोशीको भाइलाई, उसको पारस जोशी, तर उसको भाइ चाहिँ अब इन्भल्भ छ कि छैन त्यो चाहिँ थाहा भएन होइन।
नाम के रहेछ
2077 4 महिना।
4 महिना 26 गते चाहिँ तिनीहरूको त्यस्तो केस ऊ भएको रहेछ। अनि त्यसमा चाहिँ अब वीरेन्द्र कार्की पनि त्यो त्यसमा रहेछ भएको।
मुकुन्दको नाम मात्रै रहेछ।
अनि त्यही इगोले गर्दा हो कि भन्ने। अनि उहाँहरूले कुटपिट गर्दाखेरि पनि एउटा कुन तरिकाले कुटपिट गर्नुभएको छ भनेपछि उसलाई तँ चाहिँ भीमबहादुर थापाको नाति हो भन्दै अनि उसलाई चाहिँ त्यसरी कुटपिट गरिरहेको छ कि। अब त्यतिसम्म एउटा यदि वास्तवमा त्यो खराब हो नराम्रो हो भने त्यो ठाउँमा भोलिका दिनमा मेयर उपमेयर लड्ने मान्छे भोलि त्यो ठाउँमा गएर उहाँहरू बस्ने त्यो जिम्मेवारी बोक्ने एउटा त्यो ठाउँमा जाने मान्छेको एउटा अभिभावक भइसकेपछि उहाँहरू त्यो ठाउँमा पुग्ने मान्छे, उहाँको बच्चाहरूले त्यस्तो गरिरहेछन् भने उहाँहरूले रोक्ने कि नरोक्ने त्यो घटनालाई हो भने होइन भने त एउटा इगो हो भन्ने त बुझियो नि हामीले त, त्यसरी एउटा आयो होइन। दोस्रो एउटा राजनीतिक बाटोहरूबाट पनि आयो उहाँहरूलाई होइन। अब त्योभन्दा पहिला बुवा चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, उहाँहरू महाधिवेशन प्रतिनिधि भएर पनि जानुभयो। त्यसपछि अब त्यस्तै इगोहरू भएर उहाँलाई विभिन्न लान्छना लगाएर अनि धेरै कुराहरू हामीले यस्तो गऱ्यौँ भने त्यसरी बुवालाई चाहिँ एउटा हामीले गऱ्यौँ भने एउटा त्यो पनि उनीहरूले गरिरहेको थियो। अब दुई धार भइसकेपछि अलग अलग धारमा हिँड्यो पार्टीहरू, अनि त्यसले गर्दा पनि एउटा त्यो इगो भयो। अनि दोस्रो कुरा अनि प्रज्वल कार्की र मुकुन्द जोशीको भाइ चाहिँ काठमाडौँमा ती चारजना छन्, तिनीहरू त्यो इगो पनि लिएर चाहिँ बुवा चाहिँ मध्यवर्ती क्षेत्रको त्यो हाम्रो कालीखेची उपभोक्ता समिति अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला।
अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला।
अब उहाँलाई चाहिँ अब फोन आयो होला तपाईँहरूले मिलाइदिनु पऱ्यो भनेर। अब आरसीको उसले रेन्जरले समाइसकेपछि त्यहाँको के भन्छ
सेना।
सेनाले समाइसकेपछि त त्यहाँको उसले त केही गर्न पाउँदैन, उनीहरूले आफ्नो कारबाही गर्ने हो भनेपछि उनीहरूको वनको आफ्नै हुन्छ यिनीहरूको आरसीको रेन्जरको भनेपछि त्यो बुवाले गएर त्यहाँको गर्ने कुरा आउँदैन। अनि त्यसलाई पनि तपाईँहरूले सहयोग गर्नु भएन भन्ने एउटा इगो लिएको होइन। अब जङ्गलबाट काठ लिएर आउला अनि चाहिँ होइन यो राम्रो उनीहरूले रङ्गे हात समातेको छ, प्रुफसहित समातेको छ भनेपछि त त्यसलाई यो होइन भनेर भन्न त मिलेन।
ए यो काठ तस्करमा पहिला 2077 सालमा केही केस
त्यो 77मा उसको भाइ परेको र प्रज्वल कार्की पनि परेको त्यसमा, वीरेन्द्र कार्की भन्ने त्यो पनि परेको,
ए पारस र प्रज्वल कार्की, पारस जोशी होइन?
अनि बिचमा फुटबल केटाहरूको फुटबल खेल्दाखेरि पनि अलिकति डिस्कस परेको रहेछ, थप्पड हानाहानी भएर रहेछ।
पारस जोशी र प्रज्वल कार्की। अब केटाहरूको एउटा फुटबल खेल्दाखेरि पनि अब अलिअलि डिस्कस परिरहेको रहेछ, अब यताको र उताको भन्ने एउटा त्यो पनि एउटा इगो रह्यो। होइन भने त यदि त्यो इगो नहुन्थ्यो भनेपछि त्यो सँगैका साथीहरू एक अर्को टोल त हो नि, आखिर दुई टोलमा त नचिन्ने मान्छे कोही छैन, सबैले चिन्छ। बुवा त अब त्यहाँको एउटा राजनीतिक अहिलेसम्म समाजसेवा गर्दै आउनुभएको र अनि त्यो त्यति गर्दा गर्दै पनि उहाँलाई त चिन्थ्यो होला। यदि त्यो गलत थियो भने प्रशासनलाई फोन गर्थ्यो, प्रशासनलाई हातमा लिनु त उनीहरूले पाएन नि यदि हो भने, होइन भने त त्यो त एउटा गलत एउटा ऊ अप्नाइएको हो नि। भनेपछि त्यसपछि त्यसमा पनि के भयो कि पुलिसको पनि एउटा रोल के भयो भने चाहिँ हाम्रो त्यहाँ इलाकाको
अनि
मुद्दाको स्वरूप नै चेन्ज गरिदियो, हाम्रो मुद्दालाई तल पार्यो।
मुजुल्का
अब एउटा इगो पनि भयो कि
त्यो रक्त्याम छ, त्यसलाई हात बाँधेर त्यस्तो अवस्थामा कुटपिट गरिरहेको छ, उसको हातमा उनीहरूले खुकुरी छ भनेर भन्दैछ, यो घरसम्म गयो
पुलिसले आफ्नो उपचार गरेको छ।
उपचार भइरहेछ। अझ काठमाडौँ पठाउनु पर्ने स्थिति देखिरहेको छ, भित्र चोटहरू छ।
हामीलाई ढकढक्यायो भन्ने कुरा गरिरहेछ। तर यदि त्यसले ढकढक्याएको भए, त्यसको हातमा खुकुरी भए उसले चारजनालाई त उसले पनि हान्थ्यो होला, उसँग 15-20 जना छ भनेर हिजोसम्म पनि कुरा भइरहेको थियो तिनीहरूको। अनि 15-20 जनालाई 6 जनाले मार्छ त त्यो एउटा असत्य एउटा ऊ छ क्या तिनीहरूको। अनि त्यो सुनियोजित ढङ्गमाबाट उनीहरूले आफ्नो एउटा बनाएको छ, उनीहरूले ठ्याक्क ग्रान्ड डिजाइन गरेर हामीले यसो यसो गर्ने, यसलाई यो यो गर्ने, त्यसपछि यस तरिकाबाट हामीले घरसम्म आयो भन्ने, अनि त्यसरी घिसारेर त्यहाँसम्म लगेर अनि उसको हातखुट्टा बाँधेर त्यस अवस्थामा पुगाइसकेपछि अननोन पर्सनले चाहिँ फोन गर्यो भने पुलिसले जानकारी आयो। त्यसपछि पुलिसले आइसकेपछि त्यो अवस्थामा फेला पारिसकेपछि अब हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले उनीहरूले त्यसपछि कहाँबाट जङ्गलायो खुकुरी लिएर आयो र यो पनि हो भन्ने त्यसरी बुझाइयो। त्यसपछि त्यहाँबाट रक्त्याम हिसाबमा लगेर तपाईँको प्राथमिक स्वास्थ्य केन्द्रमा लगिसकेपछि त्यहाँबाट रेफर गरिसकेपछि पुलिसले उठाउनु पर्ने पहिलो घटना भनेको जिरो लेभलदेखि पुलिसले कुन अवस्थामा फेला पारेको त त्यो खोल्नुपर्ने ठाउँमा पुलिसले त्यो खोलिरहेको छैन कि पुलिसले यसो यसो जानकारी आयो, हामीलाई चाहिँ थाहा भएन त्यो जानकारी भन्ने कुरा चाहिँ त्यस्तो कुराहरू गर्यो। हामीलाई चाहिँ प्रतिकारमा चाहिँ यस्तो भयो यो भयो, हामीले प्रतिकार गऱ्यौँ यो गऱ्यौँ ऊ गऱ्यौँ भन्ने मात्र भयो। तर वास्तविक घटनाको मुजुल्का त्यहाँबाट उठ्नु पऱ्यो हाम्रो भने र पुलिसले त्यहाँबाट धेरै कुराहरू त्यहाँबाट चाहिँ त्यहाँको मुद्दाफाटहरूले सहित र त्यहाँको हाकिमलाई हाकिम धनगढी छ भनेपछि उसलाई त त्यहाँको कुरामा जम्मै जानकारी थिएन होला नि, भनेपछि त्यहाँको मुद्दाफाटलाई या त्यहाँको त्यसपछि इन्सपेक्टर आफू गइसकेपछि आफ्नो को हुन् भनेर आफ्नो सहायक इन्चार्ज त होला नि भने उसले गर्ने त्यहाँ काम चाहिँ गरिएन त्यो।
एकछिन
अनि दोस्रो कुरा चाहिँ अब उनीहरूले चाहिँ एउटा कस्तो भनेपछि ल 14 गते राति नै घटनामा संलग्न भएकोलाई समाइसकेपछि समाएर 15 गते हामीलाई खबर गर्नुपर्ने, सर यसो यसो भएको हो, घटनामा यिनीहरू संलग्न हुन्, यिनीहरूको यस्तो यस्तो भएको हो र तपाईँहरू यसलाई मिलाउने कि या तपाईँले यसलाई जाहेरी दिने, अब तपाईँ भन्नुहोस् भनेर आउनुपर्ने ठाउँमा हामीले उल्टै नै गुहार गर्नुपर्ने, हाम्रो दर्ता गरिदिनुहोस्, मान्छे लगेर जानुपर्ने, उसले फिल्मी स्टाइलमा भन्दैछ यो हुँदैन, तपाईँको यो हुँदैन भनेर मलाई सबै थाहा छ भनेर माथिसम्म पहिले कुरो पुगाउने, अनि त्यो बारेमा पहिले घटना बनाउने र रचयिता जस्तो त एउटा देखियो नि त त्यहाँनिर।
म थापाजी थाम्दै 9/11मा आएको
पुलिसको पनि त ठुलो हात छ भनेर देखियो नि। उसले त निष्पक्ष रूपमा यो घटना यो भयो, त्यसपछिको छलफलमा त्यसपछि के हो भयो भने वास्तविक त घटनाको पीडित र अर्को पक्ष दुइटैले त्यसपछि हुन्छ नि त।
उनीहरू पक्षको एउटा पनि घाइते छैन, न कसैलाई एउटा खरोच पनि आएको छैन। भनेपछि त्यो अवस्थामा उनीहरूले ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गर्न पाउने कि नपाउने?
ए
होइन पायो, कसरी पायो त भन्न खोजेको, त्यो कसरी पायो भन्ने भनाइ।
इजिली सजिलै पाएछ। काउन्टर मुद्दा हामीलाई परेको छ। अब हामीले प्रतिवादी भएर उल्टै अदालतमा मुद्दा लड्ने स्थितिमा पुर्याइदिएको छ।
अनि
यसलाई
इन्सपेक्टरले
कुटपिट गर्नेको नाम भनिदिनु गिर्जा सर सबैको।
कुटपिट गर्नेको मुकुन्द जोशी पर्जोल,
एउटा मुकुन्द जोशी,
एकछिन सर, बिस्तारै सर।
वीरेन्द्र कार्की पर्जोल,
प्रज्वल भनिने वीरेन्द्र कार्की।
हजुर, किसन मणि,
एकैछिन है सर। किसन मणि, हजुर।
योगेश साउ,
योगेश
योगेश साउ,
हजुर।
साउ,
दीपक साई,
दीपक साई,
शाही।
त्यसपछि
लोकेश भण्डारी भन्ने पनि सुन्नमा आएको र ऊ पनि छ, जाहेरीमा यसको पनि छ नाम।
यसको जाहेरीमा छ कि नाम?
लोकेश भण्डारी।
हजुर, 6 जना भयो।
हजुर
अनि दुई चारजना अरू पनि छन् भन्ने सुन्यो, तर नाम चाहिँ अहिले भएको छैन।
नाम नखुलेर
अब त्यो चाहिँ पुलिसले गर्ने काम हो, तर हामीलाई चाहिँ जानकारी आइसकेको छ। तर जाहेरीमा चाहिँ हाम्रो त्यो
हजुर, जाहेरीमा यो छ।
यी सबैको नाम छ होइन?
6जनाको पनि हजुर, यो जाहेरीमा त्यहीँकै स्थानीय हुन्छ, एकदम घर जोडिएको सर।
सबै त्यहीँकै स्थानीय नै है।
उनीहरूलाई पुरै त्यो टोल नै मिलेर सुनियोजित ढङ्गबाट भएको भन्ने त बुझ्यो नि त सर। अब किनभने चाहिँ त्यो टोलमा सडकसँग त्यो 13 फिट हो कति फिटको, 13 मिटर हो कति मिटरको त्यो सडक छ भनेर एउटा मुजुल्लामा मैले हेरेको थिएँ। भनेपछि त्योसँग आँगन जोडिएको उहाँहरूको भनेपछि त्यत्रो राति त्यत्रो हो गल्ला ऊ बचाऊ भनेर भन्दैछ र कान सुनिरहेको छु भनेर दोस्रो दिन भन्छन्, तर बचाउन गएन उसलाई। भनेपछि त्यहाँको आइमै केटाकेटीहरूले पनि छोड्यो।
एउटा यो फोटो सहितको मर्ज गरेको मैले फोटो, यसको घाउहरू, अझ यसमा सबै घाउहरू छैन,
यो रातिको घटना हो।
रातिको घटना हो, राति भन्नाले 7 बजी त्यहाँदेखि गायब भएको हो।
सबै घाउहरू छैन यसमा। यता पनि रहेछ, पछि देखियो त्यो कपाल काटेपछि।
हामीलाई गएर 12 बजी खबर आयो।
चोट एउटा टाउकोमा, अरू
टाउकोमा कति घाउ?
कुन ठाउँले गर्दा शरीरको सबै भागमा छ।
गर्दनमा काहीँ बाँकी छैन सर त, गर्दनमा रडले हानेको छ दुइटैपट्टि, टाउको
हाम्रो ठ्याक्कै सिंहपाल चोकदेखि लिएर क्याम्पदेखि लिएर
यहाँ
हल्लिने अवस्था
तथापि 500 तल
छातीमा रड छ, खुट्टामा त
खुट्टामा पनि हो नि,
खुट्टाबाट चाहिँ
खुट्टामा पेचकस हानेको छ,
यो थाइहरूमा त पेचकस हानेको
क्याम्पदेखि चाहिँ
थाइमा
छ।
पञ्चढोका लिएर
सबै ठाउँ हानेर
रडले हानेको छ।
यता
यो भिडियो हामी तपाईँहरूलाई
त्यो लक्ष्मण बहादुर।
यो भिडियो उ गरिदिनु न हामीलाई।
पुष्करजीलाई हालिदिनु।
अनि यसमा घाइतेले 3 दिनपछि होसमा आएर घाइतेले बोलेको पनि छ, कसरी सुनियोजित गरेर यो घटना घटाइएको भनेर उसले घाइतेले आफै बोलेको छ बच्चाले।
3 दिनपछि होस् आयो।
अनि अहिले त्यसै अस्पतालमा दाइ
अहिले नोभामा
धनगढीमा माया मेट्रो सुरुमा होइन।
काठमाडौँमै छ, अब काठमाडौँ लाने, काठमाडौँ लाने,
आज काठमाडौँ लाने भन्ने योजना छ।
ए अहिले नोभामा छ।
काठमाडौँ लाने डिस्चार्ज गरेर। अनि त्यहाँ सामाजिक दबाब आइसके पछाडि बल्ल बल्ल हात जोडियो, रिक्वेस्ट गरियो, त्यसपछि आवेशमा आएर गाली पनि गरियो।
5जना यो हामीले मुद्दा दर्ता गरेको दिन नपुगेको
होइन, यो मुद्दा दर्ता नहुने नै थियो भने त हामीले जे गर्दा पनि हुँदैन थियो नि त।
त्यो दिन चाहिँ हामी जेलमा पुग्यो। त्यसपछि एक दिन पछि त कति पुग्यो त्यो थाहा भएन।
आखिर यति गरेपछि त हुँदो रहेछ। यसबाट हामीलाई 101% के डाउट लाग्यो भने चाहिँ उनीहरूको
होइन, हाम्रो कुल मिलाएर हाम्रो माग भनेको अहिलेको
अब यो हाम्रो गजेन्द्र थापा सरको कुरा सुनौँ।
सेटिङ भएको छ।
सर, हाम्रो अहिलेको हाम्रो अहिले प्रेस मिटिङ यो गर्नुको कारण उद्देश्य के भने चाहिँ दोषी कोही पनि होस्, भले हाम्रो सागर थापा नै दोषी निस्किन्छ भने उसले
बाजे होइन घाइतेको
निष्पक्ष छानबिन निष्पक्ष होस्,
पनि सजाय पाओस्, तर छानबिन चाहिँ निष्पक्ष होस् त्यो ठाउँमा। किनकि हिजो हामी अदालतमा बस्दाखेरिमा हाम्रो जुन मिसिल जुन तयार गरेर लिएर आएको थियो सरकारी वकिल कार्यालयमा, सरी अदालत पुगेको छ सरकारी वकिल कार्यालयमा, त्यो मिसिल नै यस्तो बनाएर लिएर आयो, त्यो मिसिल फालिदियो।
अदालत सरकारी वकिल भन्नु अदालतै पुगेको छैन नि।
त्यहीँदेखि नै अहिलेदेखि नै त्यस्तो बनाएर सुरुवात है त। अब अहिले दर्ता त अब त्यो अगाडि त कहाँ छ के छ, अहिले अदालतै पुगेको छैन। अनि अहिलेदेखि त्यस्तो मिसिल तयार भएर आइसकेको छ। तर हाम्रो भनाइ के छ भने चाहिँ यदि सागर उनीहरूले भनिरहेको छ होइन, सागर थापा राति खुकुरी लिएर मेरो घर आछ, मेरो गाउँमा आछ भनेको छ, त्यो ठाउँको मान्छेहरू जुन अहिले त्यो टोलमा अहिले यो घटना घटेको छ, त्यो टोलको व्यक्तिहरू जति पनि छन् सबै शिक्षित व्यक्तिहरू छन्, सबै राजनीतिक मेयरसम्मको लागि पावर भएको, मेयरसम्मको लागि अब आउँदो वर्षको लागि मेयरको लागि तयारी गर्दै हुनुहुन्छ।
राजनीतिक पावर भएको मान्छेहरू
के उहाँहरूसँग यी प्रकारको नम्बर छैन? प्रशासनको नम्बर छैन? अनि यदि सागर थापा ल हामीले भन्छ ल सागर हामी विश्वास गर्दैन किनकि हामी पीडित पक्ष हो, सागर थापाले हामीले खुकुरी लगेकै छैन भन्दा, किनकि एभिडेन्स प्रहरीले पाएकै छैन त्यो चिजलाई। सागर थापाको हातमा त
खुकुरी बरामद भएको छ भनिएको छ, तर मैले ठाडो क्वेसन गरेँ, कहाँबाट बरामद गर्नुभयो सर?
तपाईँले भेटाउनु भयो भन्नुभयो त
बाट बरामद गर्नुभयो हो गऱ्यो। अनि तपाईँले मान्छेलाई चाहिँ छोडिदिने, उसको हातबाट खुकुरी मात्र ल्याएर यहाँ फर्किनु भयो त सर भनेर मैले काटेँ। होइन, पछि चेन्ज गर्नुभयो र त्यहाँ छेउमा फालेको हामीले बरामद गरेको भन्ने कुरा आयो।
अनि त्यो खुकुरी खिया लागेको खुकुरी छ अरे, यत्रै छ अरे
त्यो खुकुरी उनीहरूले त्यो आफ्नो घरबाट निकालेर त्यहाँ राखिदिएको छ।
राखिदिएको। अनि कुल मिलाएर यदि सागर थापा त्यो ठाउँमा उनीहरूले हिजोको बयान सुन्दाखेरि 15-20 जना लगेर त्यो ठाउँमा गएको छ भनेर भनिरहेको छ है। सागर थापा 15-20 जना लगेर त्यो ठाउँमा लडाइँ गर्न गएको छ भने चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ? 5 जना। के 5 जनाले 15-20 जनालाई सक्छ त? कुनै चान्स छ? अनि त्यो 15-20 जना मध्ये पनि 1-2 जना अरूलाई पनि हान्नु पर्ने नि त। सागरै थापालाई मात्रै किन तिनीहरूले टार्गेट गरिरहेको? एउटा त्यहाँ क्वेसन आएको छ कि एउटा सबभन्दा मेन भन्ने होइन, पिट्ने नै छ, ग्याङ फाइट भएको छ भने सागरको तर्फबाट गएको अरू व्यक्तिहरूलाई पनि चोट लागेको हुनुपर्छ नि त, कसैलाई केही छैन। अनि उनीहरूको पक्षलाई पनि कसैलाई त चोट लागेको हुनु पर्यो। यदि सागर थापाको हातमा खुकुरी छ भने चाहिँ उसले बचाउको लागि त एक दुईजनालाई त हान्यो होला नि, कसैलाई त प्रहार गर्यो होला नि, केही न केही त गर्दा होला नि, तर एकजनालाई कसैलाई चोट भएको लागेको छ अनि लागेको छैन। यदि उनीहरूले भनिसक्यो हाम्रो घरमा खुकुरी लिएर हामीलाई काट्न आयो अनि हामीले पिट्यौँ भने अनि प्रतिकारमा त्यसरी पिट्छ कसैले कसैलाई? उनीहरूले बाँध्नसम्म भ्याउने, त्यसरी बेहोस बन्धक बनाएर बेहोस बनाए, बेहोस भइसकेपछि पानी हालेर
बन्धक बनाएर
पानी हाल्दै होसमा ल्याउने
होसमा ल्याएर फेरि पिट्ने, तै होस् भीमबहादुरको नाति भनेर पिट्न सक्ने उनीहरूसँग त्यतिसम्म ऊ भएको हो। तर उसलाई चाहिँ एक्लै काबुमा ल्याएर हामीले यी प्रकारलाई फोन गर्न सकेनौँ भन्ने कुरा। यो चिज चाहिँ अब सरासर तपाईँहरू आफै हामीसँग, किनकि त्यो एभिडेन्सहरू सबै छ, एभिडेन्सहरूले बताइरहेको छ।
एभिडेन्सले बोल्छ। हामीले
तर हाम्रो भनाइ के छ भने कि यदि त्यो जति पनि अहिले 6 जना 5 जना कतिजना समात्या छन्, यदि उनीहरू चाहिँ के भन्छ अपराधी होइनन् भने उनीहरूले न्याय, उनीहरूलाई के भन्छ त्यो कुनै पनि सजाय नदियोस् कि। यदि सागर थापा चाहिँ अपराधी छ भने सागर थापालाई अपराध त्यो के भन्छ ऊ गरियोस् कि सजाय दियोस्।
ग्राउन्ड लेभलदेखि निष्पक्ष छानबिन
तर हाम्रो यस्तो छ जिरो लेभल, जुन ठाउँमा मैले पनि त्यो दिन हामीले यी प्रकार बस इन्सपेक्टर बस्दाखेरि हामीले भनेको जुन दिन घटना भयो त्यो राति तपाईँहरूले ल राति भयो, तपाईँहरूले त्यो ठाउँमा कुनै मुचुल्काहरू केही न केही त उठाउनु भयो होला नि त्यो ठाउँबाट। अनि त्यो ठाउँमा भोलि गएर त्यो ठाउँमा त्यो ठाउँ कुन ठाउँमा घटना घटेको त्यो ठाउँलाई त निरीक्षण गर्नुभयो होला नि, त्यो पनि गरेको छैन 3 दिनसम्म अघि। अनि कसरी उहाँहरूले त्यो सबै चिज आधारित देख्नुभयो?
पैसामा मिलेको अनि
समग्र भन्नुपर्दा चाहिँ यो केसमा प्रहरीको रोल होइन, प्रहरीप्रतिको धारणा यहाँको के हो?
रोल धेरै
हो त्यस्तो होइन, उहाँहरूले चाहिँ
डाइरेक्ट
मिलोमतो छ त्यो।
निष्पक्ष हिसाबले छानबिन गरिदिनु पर्यो, किनकि अहिलेसम्म हामी पीडित पक्ष
अब हामीलाई चाहिँ त्यहाँको प्रहरीले गर्दैन सर हामीलाई कुनै हालतमा। अब हामीलाई चाहिँ त्यहाँको प्रहरीको उसले हुँदैन, अब हामीलाई चाहिँ जिल्लाको प्रहरीबाट सुरु गराउनु पऱ्यो र उनीहरूलाई पनि चाहिँ हामीले त्यो दायरामा कटघरामा, कानुनको कटघरामा उभ्याउनु पर्ने अवस्था आएको छ अब। किनभने उसले उसको पनि देखियो नि त रोल त, भोलि त हामीले उसलाई फेरि छोडिदियौँ भने हजुर प्रहरीलाई पनि कारवाही हुनु पऱ्यो।
एकदम प्रहरीले पनि कारवाही हुनु पऱ्यो भने हो।
अब
हाम्रो त यस्तो भनाइ छ, यदि होइन त्यो ठाउँमा प्रहरीले आफ्नो गर्ने काम गरेको होला, त्यो हामीले नदेखेको हुनसक्छ, केही भयो होला, त्यो नहुनसक्छ, हामीले होइन उहाँले चाल्नुभएको कार्य कदम, उहाँले जे कार्य गर्दै हुनुहुन्छ उहाँले गर्नुभयो होला।
दोषी छ भने दोषी सबैलाई, प्रहरी होस् या हाम्रै मान्छे होस् या उताको मान्छे होस्, दोषी चुक्नु भएन।
तर हाम्रो भनाइ यति छ कि निष्पक्ष हिसाबले त्यस ठाउँमा छानबिन होस्।
निष्पक्ष हिसाबले हुनुपर्ने, तर अब निष्पक्ष त अब हुँदैन, गर्दैन उहाँहरूले त कुनै हालतमा गर्नु हुँदैन, किनकि उहाँहरूले त अब सुरुदेखि लागिसक्नु भएको मान्छे त अब
तर अहिलेसम्म पनि हेर्दाखेरि निष्पक्ष हिसाबले छानबिन भएको देखिँदैन। हामी त्यो मुकुन्द जोशी अघि के के भाइहरू छ ती भाइहरूलाई कसैलाई पनि सजाय होस् भनेर हामी लागिरहेको होइन कि, हामी लागेको जो पनि अपराधी छ
अब यहाँ
अब त्यहाँको प्रहरीले आर्थिक चलखेल गरेर यो केस चाहिँ तोडमोड गर्यो भन्नु खोज्नुभयो न, अहिलेसम्म त्यही देखियो भन्नु खोजेँ यहाँले।
अपराधी चाहिँ उम्किन नपाओस् भन्ने हाम्रो भनाइ, त्यो नहोस् भनेको। त्यो अहिलेसम्म हामीले बुझ्दाखेरिमा त्यस्तै देखिरहेको छ।
अहिलेसम्म त्यही देखियो सर। अब किनभने चाहिँ
तर हाम्रो मेन उद्देश्य भनेको यस्तो छ भने चाहिँ सागर थापा, म त घरिघरि त्यही भनिरहेको छु सर, समय समयमा सागर थापा दोषी छ भने सागर थापाले सजाय पाओस्।
यता पैसा हुने र पावर हुने अनि प्रशासनतिर आफन्त हुनेहरूले जे गर्दा पनि हुन्छ भन्ने टाइपको देखियो क्या, त्यो मेसेज गएको छ हाम्रो समाजमा।
यदि खुकुरी लगेर गएको थियो सागर थापा त्यो ठाउँमा भनेपछि, सागर थापा दोषी थियो भनेपछि उनीहरूले किन आफ्नो हातमा कानुन लिइरहेको? प्रशासन छ नि, प्रशासनले कारवाही गर्ने नि, त्यसपछि उसलाई ज्यान मारा मुद्दा लगाओस्, त्यसपछि बलात्कारको लगाउनुहोस्, जे सजाय दिनुहुन्छ दिनुहोस् न, त्यसपछि कानुन छ नि त। तर त्यो उनीहरूले के भन्नुभयो भने चाहिँ प्रशासनले हेर्दैन, प्रशासन ढिलो हुन्छ, पहिला हामीले कारवाही गर्नुपर्छ भनेर उनीहरूले त्यो जवाब पनि दियो।
त्यही सोच हामीले पनि राखिदिएको भए त त्योभन्दा धेरै ठुलो घटना घट्थ्यो।
अनि हामीले पनि त्यही सोच राखेर कानुनले जे गरे गर्छ, हामीले पनि यही नै यसको के भन्छ ईट का जवाब पत्थर चाहिँ देंगे भन्ने एउटा के उखान छ नि, हामी पनि त्यही गर्छौँ भने हामीसँग के तागत नभए होइन नि त, हामीले पनि कुट्न सक्छ, हामीले पनि काट्न सक्छ।
बदला।
त्यो भन्ने हाम्रो भन्दा नि रिसिपी होस् जे पनि होस्, तर हामीलाई चाहिँ उनीहरूले जे पनि योजना बनाउनुहोस्, जे पनि गर्छ, हामीलाई निष्पक्ष हिसाबले त्यो ठाउँमा छानबिन होस्।
उनीहरूले लिएको इगो चाहिँ रहेछ भन्ने चाहिँ बुझियो।
उनीहरूको अभिभावकहरू सबै जिम्मेवारी नै छ, उचित नै छ।
उहाँ होइन सबै उहाँहरू चाहिँ एकदम समाजसेवी हुनुहुन्छ उहाँहरू सबैजना।
समाजसेवी हो भनेर समाजमा त्यो यस्तो इमेज बनाउन खोजिरहेछ भने चाहिँ त्यो गलत हो।
अनि गिर्जा सर, यो 77/4/26मा पक्राउ परेको को हो काठमाडौँ? मुकुन्द कि पारस?
मुकुन्दको भाइ पारस,
ए मुकुन्द जोशीको भाइ पारस हो पक्राउ परेको?
नै, मुकुन्द जोशीको भाइ पारस हो।
पारसको अर्को वीरेन्द्र भन्ने होइन?
पक्राउ परेको नाम मात्रै भन्नु त।
एउटा।
मेरो नाम भीमबहादुर थापा। म यो बेलडाँडी गाउँपालिका वार्ड नम्बर 2 मा बस्छु र म बिचमा असाढको 31 गते परिवार बिमारी भएर म काठमाडौँ गएको थिएँ र परिवारको त्यहाँ यो किडनीको समस्या भएर उपचार गराइरहेको छु काठमाडौँमा। यता चाहिँ 14 गते मेरो नाति सन्दीप थापा, सागर थापा भन्नेलाई घरबाट बोलाएर लग्या रहेछन्। लगेर त्यसपछि त्यो यो दशरथ के भन्छन् भाटको पसल को त्यहाँबाट समातेर लगेर बाँधेर कुटपिट गरे मुकुन्द जोशी, त्यसपछि किसन मडै लगायतका 6 जना को नाम प्रकाशमा आएको छ र अरू 4-5 जना नाम नचिनेका छन् र उसलाई मरणासन्न हुने अवस्थामा बाँधेर प्रहार गरिएको छ। र त्यति हुँदा पनि त्यस्तो अवस्थामा उसलाई बाँधेर अझ पुलिसलाई खबर गरेर पुलिसको अगाडि नै पनि कुटिएको छ र त्यसपछि पुलिसले पनि उसको अवस्था त्यस्तो हुँदाहुँदै पनि पुलिसले लापरवाही गरेर त्यो कुनै घटनास्थलको त्यस्तो मुचुल्का नउठाई उसको औषधि उपचारमा पनि हेलचक्राइ गरियो र मुद्दा लिन इन्कार गरियो। अझ उल्टो त्यो पीडित नै सागर थापा को नाममा अझ मुद्दा दर्ता गर्ने काम गरिएको छ र यसमा निष्पक्ष हिसाबको छानबिन होस् र पीडित मेरो नाति जुन सागर थापाको अवस्था नाजुक अवस्थामा पुर्याइएको छ, उसको ऊ 12 कक्षामा काठमाडौँमा पढ्दै थियो, उसको 31 गते अब इक्जाम पनि छ, अहिले इक्जाम पनि दिन नसक्ने अवस्थामा पारिएको छ। यसको निष्पक्ष छानबिन भएर अनुसन्धान जारी होस्, यही चाहन्छु।
कुनै पहिलेदेखि कुनै दुश्मनी त्यस्तो के थियो कि?
त्यस्तो अब मैले सुन्नमा आएको त्यस्तो हाम्रो दुश्मनी केही पनि होइन। म यो मध्यावधि क्षेत्रमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यावधि क्षेत्रमा कालीकिचु उपभोक्ता समितिको अध्यक्ष भएर लामो समयदेखि काम गर्दै आइरहेको छु र त्यसमा यो मुकुन्द जोशी भन्ने बिचको पिरियडमा काठ तस्करीमा समातिएको छ, त्यसलाई काठमा मुद्दा लागेको थियो र सायद अब हुनसक्छ यो हामी समितिको मान्छे भएको हिसाबले उसले रिसा इबी बोकेको र यो भीमबहादुर थापाको नाति हो भनेर भन्दै कुट्दै गरेको अवस्थामा मलाई त्यो किसिमको इगो राखेको जस्तो लाग्यो।
ए अहिले कस्तो छ अवस्था?
अहिले अवस्था सामान्य छ, अलि ठिक छ, तर बढी हिन्डुल गर्ने अवस्था छैन।
यी प्रकारले केस चाहिँ सुरुमा गर्न मानेन भन्ने पनि आएको छ यसमा।
हो, यो प्रकारले पहिले चाहिँ केस चाहिँ दर्ता गरेन, नगरेपछि तपाईँ जहाँ जानुहुन्छ जानुहोस् भन्यो। उसको मामा चाहिँ दिनेश खाती उहाँ चाहिँ जानुभएको थियो र उहाँलाई त्यो किसिमले भनिसकेपछि पछि र स्थानीयहरूको दबाब भइसकेपछि केस चाहिँ 17 गते दायर गरियो र पछि 18 गते अझ फेरि सागर थापा र एक दुईजना उसको साथीहरू पनि यसरी चाहिँ आयो भनेर उल्टो उनीहरूको माथि नै मुद्दा दायर गर्ने काम गरिएको छ।
हस्, धन्यवाद।
कसले हान्यो?
मुकुन्द जोशी, किसन मडै, योगेश साउद अनि योगेश साउदको दाइ दिपक शाही, बिरे कार्की।
अँ। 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 अँ।
अनि मलाई चाहिँ मुकुन्द जोशीले तानी तानी लगेर गयो
कसको पसलबाट?
भाटको पसलनिरबाट।
ए ए।
आफ्नो उहाँ लग्यो। अनि ती केटाहरू लुकेर बसेका थिए। म ठ्याक्क त्यहाँनिर पुग्दाखेरि चाहिँ
तिमी मुकुन्दसँग किन गयौ?
मुकुन्दले एकछिन जाऊँ हिँड्न, मेरो घरनिर जाऊँ भनेर लगेर गएको हो।
के भन्यो? उम्,
एकछिन आइज, त्यसपछि उतैतिर तेरो वहाँतिर जाउँला भनेर, पहिला मेरोमा जाउँ फेरि जाउँला यतातिर केटाहरूको वहाँतिर भन्यो।
उम्, उम्,
अनि त्यहाँ गएको थिएँ एकछिन। मसँग अर्को पछाडि मनोज जयश्री पनि थियो, पछाडि पछाडि थिए दुईजना, म चाहिँ त्योसँग गएँ अगाडि।
उम्, उम्, उम्।
केटाहरू त्यहाँ लुकिरहेको थिए। अनि
यत्तिकै भेटौँ भनेर लगेर गयो होइन?
भेट चिन्दैन थियो।
चिनजान थियो पहिला पनि त्यसरी जान्थ्यो होइन?
भेट पहिल्यै नभेटेको धेरै भएको थियो।
अँ,
ठ्याक्क फेरि भेटिएको थियो त्यसै दिन।
अँ,
त्यसपछि भेटघाट भयो, त्यही भएर लगेर गएँ म नि।
अँ।
अनि त्यसपछि केटाहरू लुकेर थियो, सबैले एकैचोटि पिट्यो फेरि रडले कसै केले केले। अनि टाउकोमा
फर्स्ट प्रहार कसले गर्यो?
फर्स्ट त त्यसैले गरे हो, मुकुन्द भन्नेले।
अँ,
फर्स्ट चाहिँ टाउकोमा हानेपछि पछि ढाडमा पिठ्युमा सबैले हाने मलाई। त्यसपछि होस छैन, म बेहोस भएँ।
अँ,
त्यसपछि आइमाईहरूले कसले मलाई पानी हाल्यो टाउकोमा, अनि होस आयो।
अँ,
होस आएपछि फेरि अझ योगेश सावन्तको दाइले मलाई समाएको थियो।
अँ,
अनि उसले समाएर मलाई पिटिरहेको थियो। अझ फेरि अझ हान्यो रडले ढाडमा, खुट्टामा, खुट्टै खुट्टामा।
उम्,
अनि म बेहोस भएँ फेरि।
उम्।
फेरि मलाई बाँधे, तिनीहरूले बाँधेको थिए।
बान्नेको चाहिँ को हो याद छ?
कृष्ण मडै अनि आइमाई, को को आइमाई थियो बान्ने।
अँ। आइमाई पनि थियो बान्ने? अँ,
अनि एउटा आइमाईले चाहिँ पानी हाल्यो हो, अनि अरू आइमाई चाहिँ हान मार भन्दै थियो।
अँ, अँ,
अनि त्यो कृष्ण मडै हो बान्ने मलाई, अनि दिपक शाही हो।
अँ।
म त पहिलाचोटि
अनि पानी हाल्यो, होसमा आयो, त्यसपछि फेरि पिटे।
मुकुन्दले त्यहाँ मलाई पछि थाहा भइसकेको थियो म यिनीहरू पिट्ने हुन् भन्ने।
अँ,
मुकुन्दले घिसेर्दै त्यहाँनिरबाट आफ्नो घरनिर पुगाउने बेला त म गएँ राम्रैसँग।
उम्,
त्यहाँबाट अगाडि मलाई अलि शङ्का लागेर म त्यहाँबाट भागेँ।
उम्।
त्यसपछि यिनीहरू सबै आएर मलाई छोप्या हुन्, फेरि अझ छोपेर लग्यो।
चिन्ता नगर के के छोड्ला, चिन्ता मात्र नगर।
अनि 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 पछि के अरे पुलिसले बानेको अवस्थामा तिमीलाई लिएर गयो अरे नि त, पुलिसको रिपोर्टमा त्यो छ। अँ, बाने रहेछ। अनि साइडबाट खुकुरी पनि ल्याएछ।
खुकुरी खै, खुकुरी तिनीहरूले ल्यायो हो कहाँबाट?
तिनीहरूले ल्यायो हो?
खुकुरी मलाई भए म त हानिहाल्थेँ तिनको टाउकोमा एकजनाको त।
उम्,
मसँग केही थिएन त्यस्तो।
उम्,
मलाई समातेर तिनीहरूले सबैले एकैचोटि सबैले हान्यो। त्यो सबै 7-8 जना मिलेर एकैचोटि सबको हातमा हतियार थियो।
उम्।
सबै तयार त्यो अवस्थामा बसेको थियो, रुमाल सुमाल बाँध,
के केले हानेको छ यहाँ त? पेचकस सेचकसले गोद्या जस्तो पनि देखिएको छ नि सबै।
पेचकस सबै थियो, पेचकस, चैन, खुकुरी, रड
उम्,
सबै थियो। तिनीहरूसँग हतियार के के पो थिए।
उम्।
माथिबाट अझ थिच्दै थिए, भीमबहादुर थापाको नाति होस् भन्दै पिट्दै थियो अझ।
ए, भीमबहादुर थापाको नाति होस् भन्दै हान्दै गरे छ। उम्,
बिहोस भएर अझ पानी हाल्ने, अन्त नाटक पार्न आएको भन्दै थियो। पानी हालेपछि हल्का होस आएपछि नाटक पार्न आएको छ, यसलाई अझ हान अझ हान भन्दै थियो।
उम्,
आइमाई पनि तिनी केटाहरू पनि भीमबहादुरको नाति हो यो, हान अझ भन्नु थियो।
उम्।
अनि पेचकस पनि हानेको थियो।
मेन त्यसो भए योजनाकार त्यो योगेश भन्ने हो?
दिपक शाही, मुकुन्द।
ए, मुकुन्द जोशी भन्ने हो होइन मेन?
हजुर, मुकुन्द जोशी, वीर कार्की, दिपक शाही मेन।
उम्, उम्। तिमीलाई घरबाट उठाएर ल्याएको कसले हो? घरबाट लिएर गएको थियो अरे नि?
त्यही मुकुन्द।
मुकुन्दै हो? ल ल ल।